मोटोपन घटाउन अपनाउनुस् यी 14 तरिका। मानिसहरू आफ्नो मोटोपना देखेर निकै चिन्तित हुने गरेका छन्। विभिन्न कारणले गर्दाखेरि मानिसहरूमा मोटोपना बढ्ने गर्दछ। पछिल्लो समयमा मानिसहरू धेरै रेस्ट गर्ने कारणले र खानेकुराहरूको ब्यालेन्स नमिल्ने हुनाले पनि मोटोपन बढिरहेको देखिन्छ। आउनुस्, मोटोपना कसरी घटाउन सकिन्छ त, यी 14 तरिका। मोटोपन कसरी घटाउने, तौल कसरी कम गर्ने, अहिले धेरैको निम्ति टाउको दुखाइको विषय बनेको छ यो। यसैको समाधानका लागि कोही जिम धाइरहेका छन्, कोही योगको शरणमा पुगेका छन्, कसैले चिकित्सकीय विधि अपनाएका छन्, कसैले खानामा कटौती गरेका छन्। तौल बढ्नु वा मोटोपन आफैमा समस्या हो। यसले अरू समस्यालाई समेत निम्त्याउँछ। शरीर भद्दा र असुहाउँदिलो देखिने मात्र होइन, उच्च रक्तचाप, मधुमेह जस्ता दीर्घ रोगको खतरा पनि बढाउँछ मोटोपनले। त्यसैले अहिलेका पुस्ताका निम्ति मोटोपन वा तौल नियन्त्रण ठूलो चुनौती बनेको छ। किन बढ्छ तौल र मोटोपन? आउनुस्। विभिन्न अध्ययनमा के देखिएको छ भने मोटोपन बढ्नुमा बाह्य कारण मात्र जिम्मेवार छैन। कतिपय अवस्थामा यो वंशानुगत रूपमा आउने गर्छ। जस्तो बाउबाजे मोटा छन् भने त्यसको प्रभाव उनीहरूको सन्तानमा पनि देखिन्छ। यद्यपि यो सबैमा हुँदैन। खासमा अहिलेको खानपान र जीवनशैली नै मोटोपनको कारण हो। चिल्लो चाप्लो मसलेदार खानेकुरा, जङ्क फुड, कोल्ड ड्रिङ्क आदिको जथाभावी सेवनले मोटोपन बढाएको बताइन्छ। त्यस्तै निस्वास्थ्य जीवनशैली, अस्वस्थकर दिनचर्या यसको जिम्मेवार मानिएको छ। कसरी नियन्त्रण गर्ने मोटोपन वा तौल? मोटोपन घटाउन जीवनशैली र खानपानमा परिवर्तन ल्याउनुपर्छ। सन्तुलित खानपान र जीवनशैली एक प्राकृतिक विकल्प हो जसले मोटोपन एवं तौल नियन्त्रण गर्न सकिन्छ। अत यहाँ इजी वेट लस टिप्स दिएको छ। खानपान। मोटोपन वा नियन्त्रणका लागि खानपान कटौती गर्छन्, फास्टिङ गर्छन्। यद्यपि यसले शरीरमा आवश्यक पोषणको कमी हुन्छ। त्यसैले तौल घटाउनका लागि खानपानमा कटौती गर्ने होइन, बरु स्वस्थ र सन्तुलित खानेकुरामा जोड दिनुपर्छ। पानीको सेवन बढाउनुपर्छ। पानी र फलफुल सेवन गरेपछि अतिरिक्त खानेकुरा नियन्त्रण हुन्छ। यसले स्वत तौल नियन्त्रणमा सहयोग पुग्छ। दिनचर्या। निष्क्रिय दिनचर्या मोटोपन एवं तौल बढ्ने कारण हुन्। एकै स्थानमा लामो समय बस्ने, सुत्ने उठ्ने अनियमितता तालिका, राति अबेरसम्म बस्ने बानी, यी सबै आनी बानीले हो मोटोपन बढाउने। त्यसैले तौल एवं मोटोपन नियन्त्रणका लागि सक्रिय दिनचर्या आवश्यक हुन्छ। साथै व्यायाम गर्ने, पैदल हिँड्ने लगायत शारीरिक गतिविधिलाई बढाउनु पर्छ। Easy weight loss tips number 1, दिनको सुरुवात कागती पानी वा कागती चियाबाट गरौँ। नम्बर 2, कागती पानीमा मह मिसाएर पिउन सकिन्छ। यसले पाचन यन्त्र पनि राम्रो हुन्छ। नम्बर 3, तौल नियन्त्रणका लागि त्रिफला चूर्ण उपयोगी हुन्छ। राति एक गिलास पानीमा आधा चम्चा त्रिफला चूर्ण मिसाएर राख्ने, बिहान यसलाई उमाल्ने र चिसो बनाएर पिउने। नम्बर 4, लौकाको जुसमा पुदिना वा तुलसीको पात मिसाएर पिउनुपर्छ। नम्बर 5, तौल नियन्त्रणका लागि भोजनमा गहुँ, आटा, रोटी भन्दा जौ चनाको आटा उपयोगी हुन्छ। नम्बर 6, भोजनमा फाइबरयुक्त फलफुल जस्तो कि मेवा, स्याउ आदि सेवन गर्ने। नम्बर 7, फ्याटी फुड जस्तो कि बर्गर, मिठाई आदि सेवन नगर्ने। नम्बर 8, चियासँग ब्रेड, बिस्कुट आदि सेवन नगर्ने। नम्बर 9, अन्डा, मासु र समुद्री खाना नखाने। नम्बर 10, कोल्ड ड्रिङ्क, प्याकेटको फुड्स, तेलयुक्त खानेकुरा सेवन गर्ने। नम्बर 11, चिया, चामल र आलुको सेवन कम गर्ने। नम्बर 12, एकै स्थानमा लामो समय बस्नुभन्दा शारीरिक गतिविधि बढाउने। नम्बर 13, बिहान वा रातिको खानापछि कम्तीमा 10 मिनेट टहल्ने। नम्बर 14, तौल घटाउने व्यायाम जस्तो कि पौडी, cycling, brisk walk, skipping, aerobic गर्ने। अत यति कुराहरूमा तपाईहरूले ध्यान दिनुभयो भने पक्कै पनि मोटोपन घट्नेछ। र यस्तै जानकारीहरू हेर्नका लागि परेली फिल्म्सलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।